चाहिँ हामी यहाँ ताप्लेजुङ जिल्लामा छौँ। ताप्लेजुङ जिल्लाको पनि पाथिभराको पहिलो फेदीमा आइपुगेका छौँ। अहिले हामी चाहिँ हिजो ताप्लेजुङ जिल्लाको फुङलिङ बजारमा हामी बास बसेर अहिले भर्खरै यहाँ आइपुगेका छौँ।
आल भने चाहिँ हामी यहाँबाट उकालो जाने क्रममा छौँ। यहाँ चाहिँ welcome to मुकुलुङ पनि लेखेको छ इङ्ग्लिसमा, मुकुलुङमा हार्दिक स्वागत छ लेखेको रहेछ। अब भने चाहिँ हामी यो उकालो बाटो सरासर तपाईँलाई लैजानेछौँ। अनि तपाईँले अहिले हेरिरहनु भएको च्यानलको नाम चाहिँ हो चापेतीको कुम्बा। चापेतीको कुम्बा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आदाङबा आदाङमा चाहिँ लु सब्सक्राइब गर्न साथ दिनुहोस्। सब्सक्राइब गर्नुभएछ भने फेरि आउँदो दोस्रो भिडियोहरू तपाईँले पूर्ण पाउनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र लाइक, कमेन्ट र सेयर पनि गरेर नछुटाउनुहोस्। अब भने चाहिँ सरासर ल।
के छ तपाईँलाई कस्तो खालको अनुभव भइरहेछ?
फर्किँदैन होला आज सायद।
Oh my God.
चिसो लागिरहेछ, एकदमै सास बढिरहेछ कि यो मेरो अन्तिम भिडियो रहनेछ है।
बाफ्रे
सम्पूर्ण गाइजहरूलाई भन्न चाहन्छु होइन, चिसोमा गाह्रो छ क्या, छाती दम बढिरहेछ, स्याक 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 भइरहेछ।
भइरहेछ है। ल क्रमशः हामी हिँड्ने क्रममा छौँ। आन्चिया चाहिँ कन
भर्खर
तपाईँलाई एउटा कुरा सोध्छु नि, यहाँ के भयो, यो के ठाउँमा हुन्छ?
बलु डाँडा।
बलि डाँडा।
हजुर, म राई हो।
तपाईँ के थरी हुन्छ? राई डेम्सारो भन्नु आउँछ होइन?
मजाले। तपाईँहरू लिम्बू हो?
हामी लिम्बू।
तपाईँलाई आउँदैन देउसारो भन्नु?
डेम्सारो मात्रै आउँछ?
ए, अरू आउँदैन।
आउँदैन।
यहाँ 45,000 पुग्नुहुन्छ ठुलो फेदी।
अझै
त्यो ठुलो फेदी टावर पुग्नु, टावर नेर चाहिँ ठुलो फेदी।
कति त्यहाँ छ?
उहाँ झर्नेहरूलाई सोध्नुहोस्, तपाईँहरू हिँड्नै मिल्छ। हामीलाई बुढाहरूले त मिल्दैन
उनीहरू त लोकल हो।
यी तराईमा
अयो
कहिले बस्नु उहाँहरू?
हिजो
उता हिजै
तपाईँहरू हिजै गएर आउनुभएको? कहाँ बस्नुभयो?
हिजो बेलुका यहाँबाट गएर अघि बिहान गएर
कति घन्टामा पुग्नुभयो?
यहाँदेखि जानुभएको
त्यत्रो घन्टा लगभग 1.5 घन्टामा हामी पुग्यौँ।
राति
1.5 घन्टा पुग्यो।
1.5 घन्टामा पुगिन्छ?
कहाँ हो तपाईँको घर?
मेरो बिरुवा
ए तलको मान्छे
म त यहीँ अस्ताउँछु जस्तो लाग्छ। होइन, त्यस्तो
पुगिन्छ।
दम बढेर चिसोले क्या।
त्यो माथिल्लो फेदीमा हामी गएर बस्यौँ होइन, त्यहाँ बसेर मिलन होटलमा बसेर बिहान हिँडेको।
बिहान जानुभएको।
बिहान जाँदाखेरि हामी यता अनि 1.5 घन्टा पुग्यो।
अनि यहाँ त के मान्छे फर्स्ट स्टेसन बनाउनु, कोही 4 घन्टा कोही 5 घन्टा त्यस्तो भन्छ।
ए मान्छेले भन्छ आत्तिनु हुँदैन, त्यो धेरै गल्यो भनेर म अझै चाहिँ हिँड्छु भनेर बल गऱ्यो भने धेरै गल्छ।
यसो हो नि त भाइ, बिहान रातिको छिटो हिँडिन्छ, दिउँसोमा त
हो,
गाह्रो छ है।
गाह्रै छ नि, घामले खोज्छ।
यीमा त्यहाँ चिसो र दम बढेर मर्नु लु जाउँ म त्यसो भए।
ल जाउँ। ओके, तपाईँलाई धन्यवाद। फेरि यहाँ जोडेँ मैले। यहाँ लगभग भोटे कुकुर होला सायद, त्यो के हो? औ गर्छ त अलिक के भएको यसको मुख चाहिँ बिचरा। ए के भएको रहेछ, हेरेर गर्छौ तिमीहरू? Hello hello boy, hello, how are you, कैसे हो तुम? हाँ के छ खबर, किन क्या पी? औ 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 गर्छ। अब I'm sorry यार, I'm sorry. Okay, हामी यहाँ देउरालीमा आएको छौँ। देउरालीमा यहाँ दाइले के कुरा माग्दै हुन्छ पक्कै पनि। सत्य सत्यम सतमको के भन्छ दाजु? मैले पनि यहाँ एउटा के चढाउने मैले निधो चाहिँ गरेको छु, तर के चढाउँ भन्दाखेरि प्रायः यहाँ ढुङ्गै मात्रै रहेछ। मैले ढुङ्गै चढाउँछु है त, म सानो मान्छे, म सानो ढुङ्गा चढाउँछु। यहाँ यो ढुङ्गालाई मैले यहाँ चढाएको छु। ओ माङ्गेश्वर हो, सेसे साङ्सो ओ तागरानी परमेश्वर हो पनि मैले भने। लुङथाङ लुङ आशीर्वाद मागेँ। हामीलाई चाहिँ माथिल्लो स्टेप जुन पाथिभरा मन्दिरसम्म छ त्यहाँसम्म पुग्ने एउटा बल बताइदिनुहोस् आशीर्वाद।
सय पाइला हिँड्दा यस्तो हुन्छ। अरे फेरि।
यहाँ चाहिँ समग्रमा भन्नु खोजेको चाहिँ के छ भने रेड पान्डा चाहिँ जुन
काभ्रे होइन हाब्रे।
रातो पान्डा हाब्रेको चाहिँ एकदम वासस्थल हो भनेर यहाँ जानकारी गराएको छ। यदि तपाईँहरूले कसैले देख्नुभएछ भने यसलाई ढुङ्गा हान्ने, कराउने, हकार्ने अनि खेदाउने काम नगर्नु होला भन्ने नै हो पक्कै पनि भन्दै यो पनि नगरौँ भन्न चाहन्छु म पनि। अब हामी चाहिँ समग्रमा भन्नुपर्दाखेरि यो हाम्रो गन्तव्य स्थलसम्म पुग्नुको लागि हामी एकदम सङ्घर्ष गरिरहेको छौँ।
साँझको बास बसाइ हाम्रो सानो फेदीमा थियो र बिहान उठेर हामी लगभग 1.5 घन्टा उकालो हिँडेपछि हामी ठुलो फेदीमा पुगेका थियौँ।
तपाईँलाई नमस्कार सेवारो। यो चाहिँ ठुलो फेदी भन्छ? ए यहाँ डोकोहरू पनि देखिन्छ नि, यो चाहिँ किन?
यो मान्छे बोक्ने, भारी बोक्ने, यो ग्यास बोक्ने
ए यो त्यो हो? ए
मान्छे चाहिँ कसरी केजी पुग्नु?
मान्छे सस्तो छ नि हजुर, 200 रुपियाँ किलो।
यो
200 केजी
तपाईँ त्यही 60-70 छ भने त्यो 14,000,
यता त्यही त काममा 14 बढी सुन्यो।
तपाईँ 80 हुनु भने 16,000 भयो।
आमा, यो चाहिँ कसले बोक्नुहुन्छ?
त्यस्तो है?
तपाईँ?
म त बोक्दिनँ भन्ने त ऊ भाइहरू यहीँ छ त।
ए भाइहरूले बोक्छन्?
तपाईँलाई नै बोक्नु बोलाएको।
म त पहिला जमानामा भारी बोकेर अलिक बुढो भएर छोडेको म।
उता भाइ हो। कति भयो यहाँले यस्तो काम गर्नुभएको?
यो त भयो नि 8-10 वर्ष भयो।
पर डे चाहिँ कतिजना आउँछ ग्राहक?
त्यो थाहा हुँदैन, भरिया 500 जनाभन्दा माथि छ। जसले भेट्छ त्यसले ट्याप्प टिप्छ, उडिहाल्छ।
हो,
तलदेखि बोकिनु भयो तपाईँलाई फाइदा, अब माथिदेखि बोकिनु भयो भरियाको फाइदा।
केजीको 100 रुपियाँ हो।
तपाईँले माथिसम्म पनि माथि पनि त्यही रेट हो फेरि।
ए हो।
तपाईँले छोटो हुँदै जानुभयो भने होइन, तपाईँले गेटमै पुग्दाखेरि पनि तपाईँलाई 100 रुपियाँ किलो उठाउनु।
ओके गाइस, 100 रुपियाँ केजी मान्छेको वेट यहाँ ढाकर भएपछि मलाई अलिकति एनर्जी आयो, अब अलिक हिँड्छु होला जस्तो लाग्यो।
ल हामी बिस्तारै लाग्छौँ ल।
हवस् त, मेरो माथि बोर्डमा चाहिँ सुनिल कुमार लिम्बू छ।
तपाईँको नाम चाहिँ कता हो? यो हो? ए सुनिल कुमार लिम्बू।
मुगो।
4000 उचाइमा रहेको पाथिभरा मन्दिर अर्थात् मुकुलुङ मन्दिर। यहाँ जाँदा भक्तजनहरूलाई लेक लाग्ने प्राय डर हुन्छ। लेकलाई काट्नका निम्ति भुटेको मकै अनिवार्य बोक्नुपर्ने हुन्छ। यहाँ हामी पनि त्यसकै जोमा छौँ।
यहाँ चाहिँ एउटा नोटिस छ, यहाँभन्दा माथि मन्दिर क्षेत्रमा पानी नपाउने भएकाले सम्पूर्ण भक्तजनहरूले आफूलाई आवश्यक पानी यहीँबाट लानु हुन अनुरोध छ पनि भनेको छ। अझ आउनु हौ छिटो। मकै कहाँ पाउँछ यहाँ?
मकै सबै यहाँ पाउँछ होला कि सिडी राखेको छ भने अरू कुनै ठाउँ।
माथितिर भन्दा माथि त्यहाँनिर देखेको चाहिँ
ठिक छ। यहाँ अस्थायी प्रहरी चौकी पनि रहेछ है, यहाँ देख्न सक्नुहुन्छ। बस्ने पनि चाहिँ सबैभन्दा ठुलो कुरा मकै खोजेको, कुन चाहिँ राम्रो हुन्छ नि यो त होइन होला, यो लैजाउँ एउटा
यसले हुन्छ बोकेर एउटा
हुन्छ भने त। कति हो यसलाई? मैले तानेर एउटा खै। अब यहाँबाट चाहिँ हामी मकै लिएर जाने क्रममा छौँ है। दाजु के छ तपाईँको? अरू केही
पूजाको सामान लिनुभएको छ?
छ? त्यो चाहिँ लिएँ कि हामीलाई चाहिँ माथि अब के अरे टोयलेटहरू चाहिँ हुँदैन होला, के हुन्छ?
टोइलेटहरू बाटोमा छ पानी चाहिँ पिउने पानी
छ पानी एउटा चाहिँ बोकेको छ, बोक्नु चाहिँ बोकेको छ एउटा हामीले यहाँ पुग्छ होला। हामी पानी बन्द त्यति धेरै खाँदैनौँ पनि।
बिचमा आएर टोइलेट।
ल जाउँ दाजु हिँड्नु।
यहाँ चाहिँ चिसो सुरु भयो।
चिसो छ
के खाले
तपाईँहरू यहाँतिरको मान्छे किन गोरो?
यहाँ, अब चिसोमा बस्यो, अब चिसोमा
के रगत निस्किन आँटेको?
यहाँ पो बस्नुपर्ने रहेछ है मान्छे गोरो हुनुलाई त। हाम्रो दाइ पनि त्यतिको गोरै हो मान्छे।
बढेको मतलब बढ्छ।
अरे
मकै बनायो यता लोकल कहाँ यार,
यहाँ
माग न।
कहाँ मकै भुटेको आयो गन्ध? ए बोल्नु त हुन्न अनि मकै किन्न आएको,
मकै प्याक गर्ने नि त।
यही दिनु न एउटा केमा प्याक गरेर अलिकति।
कति लाने?
हजुर कति आउँछ नि?
कति? 6 रुपियाँको लाने?
हजुर
6 रुपियाँको।
पचासको दिनु न, पचासको। हामीले त्यो फुल पनि किनेको छौँ कि त्यही भएर।
हजुरको नाम के हो? तपाईँ
मेरो कमला शेर्पा।
के थरी? शेर्पा। यो चाहिँ कसरी केजी बेच्नुहुन्छ मकै यो भुटेको?
केजी होइन, यो प्याकेटबाट
कसरी प्याक?
50 रुपियाँ।
देखा यता यता। ताप्लेजुङको पाथिभरा मन्दिर आएपछि मकै बोक्नुपर्ने विशेषता रहेछ है। यो हिमाल आउँदा
यो लेख नलागोस् भनेर।
लेक नलागोस् भनेर हो। यसले चिसो तातोको काम गर्छ, तातो काम गर्छ मकैले। तपाईँहरूले सुन्नुभयो नि, मकै पाथिभरामा चाहिँ चिसो ठाउँमा आउँदा चाहिँ मकै खाँदा चाहिँ लेक नलागोस् भनेर चाहिँ मकै अनिवार्य बोक्नु पर्दो रहेछ। यो मलाई थाहा थिएन। म चाहिँ एकदमै चिसो लागिरहेको छ। उहाँलाई पैसा यहाँनिर ट्याग गरौँ। ल thank you.
ठुलो फेदीबाट हामीले हामीलाई आवश्यक पर्ने सामानहरू किनेर हाम्रो बाटोलाई फेरि अगाडि बढिरहेका छौँ।
थोरै चाखौँ है, खै गाह्रो छ चापे त्यो कुङ्बा चाहिँ अब है।
चाखौँ न, अब कहाँ पाउने? बा बा बा, ओके thank you.
यहाँ हेरौँ है, मकै चाहिँ एकदम राम्रो छ।
यो चाहिँ लोकल हो।
यतिखेर हामीलाई त सम्झिँदैन। We want to history. यसरी भेडाहरू चाहिँ यहाँ हुन्थ्यो अरे है। त्यसरी देवी माता अनि यहाँ चाहिँ यसरी पूजा गरेको अरे। यो देवी माता र भेडाको चाहिँ कथा छ है। दुई गोठाला भेडी गोठाहरू चाहिँ आएर चाहिँ पाथिभरा आउँदा भेडा अचानक भएर आयो भन्ने कथा होइन। यो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ।
यो निकाल्नु न पक्नु भने क्यामेरा गयो। ओके, हामी यहाँ चाहिँ मन्दिरको त्यही सुरु स्टेप त तल पनि होला सायद, तर यहाँदेखि चाहिँ हामीले सुरु गर्नुपर्छ ल भन्ने हामीले बुझेर।
कन्चै यम फेदीको माथिल्लोपट्टि हामी जहाँ एउटा गेट पाउँछौँ, यो गेटको अगाडि हामी केही थोरै यहाँ पूजा गरेर अगाडि बढ्ने क्रममा छौँ।
अनि यसको चाहिँ 20 रुपियाँ है। अलिक
ए सरी, कुन थियो? ओके, अब चाहिँ हामी फाइनली यहाँबाट जान्छौँ पनि र म यो क्यामेराको चार्ज पनि सकिने अवस्थामा छ, यसलाई चार्ज गर्दै जान्छौँ हामी है। हामी यहाँबाट प्रवेश गरिसकेका छौँ। फेरि पनि आशीर्वाद माग्ने, आशीर्वाद आशीर्वाद आदाङबा आदाङबा से कयो चाहिँ हामीले धेरै नै कुरा छुट्याएका छौँ, किनकि अघि मेरो मोबाइल सायद चिसोको कारण हुनसक्छ डाइरेक्ट अफ भएको थियो, मैले केही फुटेजहरू लिनु पाइनँ तलको। यहाँ हामी निकै माथि आइसकेका छौँ अहिलेको अवस्थामा, लगभग हामी आधी बाटोसम्म माथि आइसकेका छौँ। हौ आतिन भाइ, हापाई के अकपन हौ हापाई के अकपन। जसो हामीले चाहिँ अहिलेको अवस्थामा धेरै नै माथि आएको छौँ। दाइ चाहिँ धेरै हिँड्नु सक्नु भएको छैन, उहाँलाई धेरै गाह्रो भइरहेछ। यहाँ यो चाहिँ अलिक लामो बाटो हो, तर अलिक घुमाउरो बाटो छ। हामी चाहिँ अलिक एकदम उकालो बाटो छिटो बाटो आएको छौँ। देख्न सक्नुहुन्छ हाम्रो दाइ चेतन आङ्थुपाे दाइ, उहाँ चाहिँ एकदम दयनीय अवस्थामा, मायालु माया लाग्दो अवस्थामा जीर्ण एकदम धाव्य एकदम यहाँ यस्तो अवस्थामा देखिनुहुन्छ। हेर्नुहोस् दर्शकबिनहरू, म म उहाँलाई केही भन्न सक्दिनँ है। हामी चाहिँ यो खानेछौँ, हेर्नुहोस् मैले यो मकै चाहिँ बोकेको छौँ हामीले। दाइले चाहिँ मकै पनि खानु भएको छैन, बोकेर चाहिँ हिँड्नुहुन्छ, म चाहिँ खान्छु एकदम। तपाईँलाई अहिलेको अवस्थामा हाँस्नुहोस् भन्दाखेरि कसरी हाँस्नुहुन्छ? हेलो,
सास मात्रै जान आँटे।
अहिलेको अवस्थामा हाँस्नु पर्दाखेरि कसरी हाँस्नुहुन्छ होला?
तर मेरो जीवनमा एउटा के अनुभूति भइरहेछ भने समथिङ हामी 4000 मिटरको हाइट रहेछ यो चाहिँ है। म यहाँ प्रत्येक पाइलामा थाकिरहेको छु है दर्शकहरू। खास चाहिँ के भन्छ भने मान्छेले सफलता भन्ने चाहिँ एकैछिनमा खोज्छ क्या, एउटा केही गर्यो कि खोजिहाल्छ। तर वास्तवमै सफलताको उचाइ भन्ने त्यति सजिलो रहेन। सायद म त्यो सफलताको उचाइ के हो भन्ने एउटा अध्याय सिक्नको लागि भने म जसरी हुन्छ म त्यहाँ पुग्छु भन्ने मलाई अहिले साहस भएर चाहिँ, किनभने म एकदमै चिसोले जहाँ लागि जान्छु कि जस्तो भएर चाहिँ एकदम हराएको हराएको छ होइन, सास एकदम रोक्न खोजिरहेछ, दम बढिरहेको छ है। तर म घुँडै टेकेर भए पनि जान्छु, किनकि लाग्छ सफलताको उचाइहरूको चाहिँ पाइलाहरू गर्नलाई चाहिँ जो कोही पनि होइन ताप्लेजुङको पाथिभरा चाहिँ आउनुपर्छ जस्तो लाग्छ। सफलता के हो भनेर परिभाषा पाउनलाई यति धेरै छ है स्ट्रगल सङ्घर्षहरू। आउँदै गर्दा चाहिँ मर्न पनि खोजिन्छ होइन, फर्कियो जस्तो पनि लाग्छ। म भन्छु हरेक मान्छेले हिँड्ने पाइला, हरेक मान्छेले हिँड्ने बाटोहरू अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो भए पनि गन्तव्यमा पुग्नुपर्ने हुन्छ। त्यो गन्तव्यमा पुग्नको लागि चाहिँ मान्छेहरू नसकेर फर्किन्छन् पनि, बिचमा अल्मलिन्छन्। म त्यस्तो त्यस्तै स्थितिमा पुगेँ। तर म यति कुरा अघि मैले भनिरहेको छु, मनमा एउटा के साहस छ भने जीवनभर मेरो यो एउटा उदाहरण बन्नेछ सफलताको उचाइको सिँढी भने नि अनगन्ती छ क्या। त्यो सफलता के हो भनेर प्राप्त गर्न चाहिँ एकचोटि जो कोही मान्छे पनि यो ठाउँ आउनुपर्छ, ठुलो पाथिभरा।
Good, let's go.
Okay, अब मलाई सास आउँछ।
अब let's go,
Yes, one more.
one more, let's go. दाइ चाहिँ अहिले हिँड्ने क्रममा हुन्छ, अहिले थोरै हिँडेपछि फेरि त्यही हो पारा। अब अनि फेरि फोटोसलाई पुनः अहिले चाहिँ कोल्याप्स गर्दै भरे फेरि पुनः जोड्नेछु।
सेवारो वादाङ मादामा चाहिँ अहिले चाहिँ हामी यहाँ मन्दिरको आसपासमा छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हो मन्दिरको गेट हो। यहाँबाट चाहिँ हामी भित्र गइसकेपछि मन्दिरभित्र प्रवेश गर्छौँ। अब भने चाहिँ आउनुहोस्, यहाँको बारेमा केही देखाउन चाहन्छु।
मुकुलुङ युमा माङ्गिममा चाहिँ लामदाक सेवारो भनेर यहाँ लेखेको छ भने यो चाहिँ रहेको छ मुकुलुङ माङ्गिममा जाने म गेट साथै पाथिभरा मन्दिर जाने बाटो कुरा उस्तै उस्तै हो भने यहाँ अलिक पर देखिन्छ। म यहाँ तपाईँलाई स्क्रिन सर्ट गरेर देखाउँछु। मुकुलुङ केलाङ निङ्वा सो भनेर लेखेको छ। यहाँनिर चाहिँ हाम्रो लिम्बू संस्कार संस्कृति अनुसारको एउटा केलाङको एउटा स्ट्याचु भनौँ, एउटा प्रतिमा बनेको छ यहाँनिर भने यहाँ अलिक तल देख्न सकिन्छ। यो चाहिँ अहिले भर्खर भर्खरै हिउँ परेको, यो चाहिँ हामी चाहिँ अफ सिजनमा आएको कारणले गर्दाखेरि यहाँ चाहिँ हिउँ प्रशस्त पाइँदैन। अहिले हामी आउने आउने क्रममा चाहिँ हिउँ परेको हो भने हामी चाहिँ अब यहाँबाट प्रस्थान गर्न चाहन्छौँ मन्दिरभित्र। ओ तागिराने सेवाहरू पाथिभरा जय। हामीले माङलाई सम्झेर हामी भित्र पसेको छौँ। यहाँ चाहिँ ओहो तागिराने सेवाहरू ल हामी चाहिँ यहाँनिर यसरी जानेछौँ। यो चाहिँ रहेको छ मन्दिरभित्रको एउटा बनाएको एउटा यो माथिबाट, किनकि यहाँ चाहिँ यस्तो बनिनु आवश्यक पनि हो, किनभने यहाँ चाहिँ धेरै हिउँ परिरहने हुनाले यहाँ मैले देख्न सक्छु भर्खर हिउँ परेको छ। यो यहाँ आउने भक्तजनहरूलाई चाहिँ हिउँले जीवन नपरोस् भन्नको खातिर पनि यो बनाएको होला, हुनसक्छ। ओके, अब भने चाहिँ यहाँ देख्न सकिन्छ भोटे कुकुर पनि यहाँ कराइरहेको देख्न सकिन्छ हामीले। हो तयार सेवाहरू, अहिले चाहिँ हामी लगभग मन्दिरको आसपास छौँ। यहाँ देख्न सक्नुहुन्छ भर्खर भर्खरै हिउँ परेको हो यो। यहाँ चाहिँ यो पुस महिनामा चाहिँ खासै हिउँ नपर्ने भएकोले यहाँ हिउँ पर्न देख्न सकिँदैन होला भन्ने चाहिँ मलाई लागेको थियो, तर पनि आज हामी आएको बेलामा हुनसक्छ या सधैँ पनि पर्ने हो, यसरी अलिअलि हिउँ परेको छ। तर एउटा कुरो चाहिँ के हो भनेदेखि यहाँनिर ठ्याक्कै यो मैले ठ्याक्कै क्यामेरा देखाइरहेको स्थानमा चाहिँ हाम्रो कुम्भकर्ण, जसलाई हामीले लिम्बू भाषामा चाहिँ फक्तानुङ पनि भन्छौँ, यो देखिन्थ्यो यहाँबाट यो आकाश खुलेको भएदेखि। तर अहिले आकाश धुम्म परेको हुनाले यहाँ केही पनि देखेको छैन। हामीले सिर्फ यो स्थानलाई मात्र देखाउन सकिरहेको छौँ। यसमा हामी क्षमा चाहन्छौँ। हामी अहिले दिउँसोको लगभग 2 पनि बजेको छ। हामी यहाँ चाहिँ दिउँसो आएको हुनाले पनि हो। यहाँ माथितिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो राष्ट्र विभूति मुइगुम औँसीमाङ फाल्गुनन्द लिङ्देनज्यूको एउटा मूर्ति पनि यहाँ रहेको छ। यहाँ चाहिँ एकदम धेरै नै हिउँ परिरहेको छ, यो देख्न सक्नुहुन्छ। भने अलिकति साइडमा माङहिम पनि रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ धेरै हिउँ परिरहेको अवस्थामा ठ्याक्कै हामी आइपुगेका छौँ भने अब चाहिँ भने हामी हाम्रो जुन टार्गेट यहाँ चाहिँ पाथिभरा माता हुनुहुन्छ। म चाहिँ पहिला पनि आजभन्दा 3 वर्ष अगाडि आएको थिएँ। मलाई यहाँको के कस्तो छ भनेर थाहा छ, त्यही पनि म फेरि योपल्ट दोस्रोचोटि आएको छु। हामी चाहिँ ठ्याक्कै उहाँ जुन पाथिभरा माता हुनुहुन्छ उहाँ भएको ठाउँमा जानेछौँ, उहाँलाई पूजा गर्नेछौँ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, हामी चाहिँ यो बाटो आएका थियौँ भने एकदमै रमणीय दृश्य छ, तर अलिकति यहाँ आकाश चाहिँ नखुलेर मात्रै हो, तर एकदम रमणीय ठाउँ हो यो। यो चाहिँ स्वर्गभन्दा कम छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने म चाहिँ योभन्दा आजभन्दा 3 वर्ष अगाडि पनि आएको अनुभव मेरो। त्यसैले म चाहिँ भन्छु यो ठाउँ चाहिँ एकदम स्वर्गको अनुभव प्राप्त गर्ने ठाउँ हो। यहाँनिर चाहिँ हाम्रो दाइले यहाँको घन्टीहरूलाई चाहिँ हल्लाएर माङलाई बोलाउँदै हुन्छ, या के गर्दै हुन्छ उहाँको आफ्नो कुरा हो। म पनि यहाँ आइसकेको छु।
अब लेटेस्ट अब हामी मोर्नेछौँ।
यहाँ चाहिँ मैले पनि माङलाई सम्झेँ। ओके, यहाँनिर चाहिँ हामी जाने बाटो चाहिँ यो है। मैले यहीँबाट देवी पाथिभरा देवीलाई मैले यहाँबाट फेरि मैले माङ सेवा गरेँ। हामी यहाँभित्र छिर्न चाहन्छौँ भनेर उहाँसँग यहाँबाट उहाँसँग चाहिँ हामीले अनुमति माग्दै मनमा माग्दै हामी यहाँबाट जान चाहन्छौँ।
हामी कुन लाइनदेखि जान्छौँ? दिएन।
हामी चाहिँ अहिले यहाँनिर जुत्ता खोलेर चाहिँ भित्र पस्ने क्रममा छौँ दर्शकबिनहरू। यहाँ चाहिँ किनभने यो एकदम सबैले पूजा गर्ने ठाउँ, पवित्र स्थल हो पनि हो। त्यसैले हामी यहाँ जुत्ता खोलेर चाहिँ जाने क्रममा छौँ।
Camera follow, camera follow me, follow me.
अच्छा, लु Okay, हामी स्टार्टमा छौँ। धेरै चिसो साथी, ओत माङ सेवारो। हामी हिउँ टेकेरै भए पनि यहाँ जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस्, ओत तागेर सेवारो सेवारो स्टार्ट। यहाँ चाहिँ उता चाहिँ पूजा गर्दै हुन्छ। त्यहाँ के छोडिदिनुहोस्।
र
उता पर चाहिँ पर छोड्नु के के आसेबारो सम्पूर्ण आदमबा आदमासी। म चाहिँ यहाँ अहिले ठ्याक्कै भन्नुपर्दा यसो तपाईँले देख्दा पनि जानिसक्नुभयो, देखिसक्नुभयो, चिनिसक्नुभयो। म चाहिँ यहाँ पाथिभरा देवी माताको अगाडि उभिएर मैले भिडियो गरिरहेको छु। हुनसक्छ यो मैले गल्ती गरेको छु कि या ठिक गरेको थाहा छैन, तर मैले उहाँको यो स्थानलाई, पवित्र स्थानलाई भिडियोमा कैद गर्न कोसिस गरिरहेको छु। म उहाँसँग पनि एउटा पाथिभरा मातासँग पनि एउटा अनुमति म लिन चाहन्छु। यदि मैले गल्ती गरिगएछु भने पनि यो भिडियोलाई क्लिप गर्दा गल्ती भएछ भने क्षमा गरिदिनुहोस् भन्न चाहन्छु। र यहाँको कुराहरू म देखाउन चाहन्छु। यो चाहिँ दाजु यो के को बोट हो? गुराँसै हो, गुराँसै बोट हो। यहाँ दाइले पनि केही कुरा भिडियो लिँदै हुन्छ। यहाँ चाहिँ देख्न सकिन्छ आरती दिने ठाउँ, यहाँ चाहिँ पूजापाठ गर्ने ठाउँ हो भित्र यो मन्दिरमा। भने यता माथि एउटा स्थल छ, त्यहाँ चाहिँ जुन हाम्रो किराँत धर्मावलम्बीहरूले त्यहाँ पूजा गर्ने गर्छन्। हामी त्यहाँ पनि जान्छौँ अहिले, तर थाहा छैन मेरो यो मोबाइलको ब्याट्रीले कति साथ दिन्छ। यदि साथ दिएछ भने त्यहाँ कुनै केही क्लिप्सहरू म लिनेछु। तपाईँहरू
हामी यहाँ यात्री सहयोगी हो, सहयोग हो।
ए यहाँको ए
हजुरहरूले हात खुट्टा नलाग्दा बिमार हुँदा उद्धार गर्ने हो,
ए त्यस्तो ए भनेपछि तपाईँहरू चाहिँ यहाँ मान्छे बोकेर ल्याउने ल्याउने काम गर्नुहुन्छ।
ल्याउने काम पठाउने काम गर्छौँ।
ए जस्तै यहाँनिर चाहिँ भित्र जुत्ता लाएर पस्नु मिल्छ, तर हामी त जुत्ता नै पस्यौँ त पूजा गर्दाखेरि, कम त झन्डै झन्डै मऱ्यौँ चिसोले हो।
त्यो ज्ञान राम्रो हो, एउटा रेस्पेक्ट गर्नु हो, तपाईँको रेस्पेक्ट गर्नु हो, राम्रै गर्नु हो।
ए भनेपछि हामीले राम्रो काम गऱ्यौँ है त। ओके, यो पनि राम्रो कुरा आयो।
तपाईँहरूले एउटा कुरा लिन्छु नि, यता आउनु। हजुरको शुभ नाम?
मेरो भीमप्रसाद लिम्बू हो, मेरो लिङ्किम हो।
हजुरको घर? लिङ्किम। अनि तपाईँको यहाँ चाहिँ विशेष के गर्नुहुन्छ यहाँ?
म यहाँ यात्री सहयोगी हो।
यात्री सहयोगी। अनि कति वर्षदेखि यहाँनिर यो गर्दै हुन्छ?
अहिले 3 वर्ष भयो।
3 वर्ष। के के काम गर्नुपर्छ यात्री सहयोगीले?
यात्री सहयोगीले हेरेर मान्छेले नजाने कुरालाई सत्य कुरालाई बताउनु प्रकट गर्नुपर्छ। पहिला मान्छेलाई आशा दिलाउनुपर्छ, सत्य कुरालाई प्रकट गर्नुपर्छ, त्यति हो।
त्यति।
अनि उनीहरू अचानकमा बिमार लाग्यो भने उद्धार गर्नुपर्छ, उनीहरूलाई बोकेर पुऱ्याउने कामहरू गर्नुपर्छ।
यो उद्धार त तपाईँहरूले शुल्क निःशुल्क कस्तो छ?
हाम्रो केजीको सिस्टम हुन्छ, 100 रुपियाँ केजी दिन्छन्। यहाँबाट तल झार्दाखेरि उकालो ल्याउँदा 100 रुपियाँ, अप डाउन गर्दा 200 रुपियाँ केजी पर्छन्।
एउटा मान्छेको 1 केजीको 100।
100।
अहिलेसम्म तपाईँले कति केजीको जति मान्छे बोक्नु
मैले लगभग 70-75 केजीसम्म त बोकेँ।
त्यति बोक्नु भएको छ है?
हजुर,
यो चाहिँ दैनिकी हुन्छ कि सिजनमा?
यो सिजनमा हुन्छन्।
ए कतिजना हुन्छ तपाईँहरू जस्तो यो यस्तो सहयोगी काम गर्नु
सिजनमा हाम्रो 410 जना छौँ स्टाफहरू।
यो ठाउँमा? अहिले उहाँहरू कहाँ कहाँ हुन्छ?
उहाँहरू सबै घर फेरिसक्यो अफ सिजन भएर।
अब सिजन चाहिँ कहिले हो खास?
अब चैत वैशाखमा हो।
ए यो चाहिँ अफ सिजन चाहिँ तपाईँहरू बस्नुहुन्छ है?
हामी यहाँ सिकार झार्दैछौँ अहिले,
सिकार हुने के हो?
ढकी पैसाहरू।
ए कति जति भयो योचोटि ढकी पैसा?
ढकी लगभग 100 बारी 50 क्विन्टलभन्दा बेसी नै भयो होला।
ए कति गइसक्यो, कति छ अब?
अब त्यस्तै 15 क्विन्टल जस्तो होला।
ए हस्, thank you.
तपाईँलाई अलिकति सोध्नु चाहेँ कि मैले चाहिँ यो पाथिभरा चाहिँ कसरी चाहिँ उत्पत्ति भएको तपाईँलाई के थाहा छ?
हजुर, यो पुरापुरी चाहिँ थाहा छैन, कम्ती मात्रालाई चाहिँ थाहा छ होइन। यहाँ चाहिँ एउटा उत्पत्ति चाहिँ कसरी भयो भन्दा यो एउटा गुरुङले चाहिँ भेडा चराउँथ्यो अरे कि, भेडा चराउँदाखेरि अचानकमा उसको आँखा छल भयो अरे कि, भेडा आमने सामने हरायो अरे। हराएको कुरोहरू छन् अनि हताश निराश भएको कुराहरू त्यतिखेर चाहिँ उसले त्यसरी भन्ने गर्छन् मान्छेले।
ए भनेपछि जुन चाहिँ भेडा हराएपछि चाहिँ अनि त्यो भेडावाल चाहिँ गुरुङ चाहिँ यहाँ रुँदै बसेको थियो।
रुँदै बसेको अफसोस भएर बसिरहेको थियो। अनि भएपछि सुतेको थिएँ, सुत्दाखेरि अब केही कुरो देखा पऱ्यो होला, मलाई यसरी बोली गर, म त्यसमा तिम्रो भेडा दिन्छु भनेर त्यहाँ पाठ पूजा गरेको कुरा देखा परेको छ
ए त्यसपछि यहाँ सुरु भयो माताको, पाथिभरा माताको।
माताको। खासै यहाँ होइन, खासै यो तल भिरमा हो, तर यहाँ 10-12 हजार मान्छे आएको कारणले गर्दाखेरि त्यहाँ भएकोमा धेरै मान्छेको मृत्यु हुन्थ्यो होला, तर यहाँ मैदानमा बनाएको छ अहिले सारेको हो,
ए खासमा चाहिँ तल भिरमा हो।
भिरमा हो।
ए भिर चाहिँ कस्तो छ यहाँबाट देख्न सकिन्छ?
अनि म गएको छुइनँ, साथीहरूले भनेको मात्रै भिरमा छ भन्छन् तल चाहिँ।
ए भिरमा चाहिँ खास चाहिँ। ए हस्, तपाईँलाई धन्यवाद मुकेन। यहाँ चाहिँ हाम्रो लिम्बूहरूको पनि एउटा मन्दिर छ भन्छ नि, कतापट्टि हो?
कस्तो?
ए कना लेखाउँ कि? ए किराँतीहरूको एउटा माघिम रहेको छ यहाँ, माङ पूजा गर्ने स्थल पनि होला सायद यो जस्तो लाग्छ। म पहिला आउँदा त्यस्तो देखेको थिएँ। यो चाहिँ हो, म यतादेखि गएँ त। यहाँ चाहिँ एउटा माघिम, अस्ति म पहिला आउँदा, आजभन्दा 3 वर्ष अगाडि आउँदाखेरि यो माघिम चाहिँ थिएन। अनि उतापट्टिको हाम्रो फाल्गुनन्द ज्यूको चाहिँ म मूर्ति पनि बनाएको थिएन, त्यति बेला यो मात्रै थियो जस्तो लाग्छ मलाई चाहिँ। हो यो मात्रै थियो। यहाँ म जानेछु माङ्सेबाट उता गिराइनु भएको छ। मैले यहाँबाट सुरु गरेँ। यो चाहिँ हो हाम्रो किराँतीहरूको एउटा माङहिम, जुन चाहिँ यहाँ हामीले किराँतीहरूले पूजा गर्ने गरिन्छ भन्ने मैले सुनेको, मलाई त्यति थाहा छैन। र पनि यो म यहाँ आउँदाखेरि चाहिँ यहाँको एउटा केही क्लिप्सहरू राख्नु भनेर मैले राखेको छु। म चाहिँ यतातिर जान्छु, कनाल लेखाङ पेकारो। यहाँ चाहिँ नजिकबाट देखाउन चाहेको कुरा चाहिँ के हो भनेदेखि यहाँ चाहिँ यहाँभित्र म के को देखाउन चाहन्छु। यहाँ चाहिँ हाम्रो किराँत धर्म अनुसार, किराँत मुन्धुम अनुसार चाहिँ यहाँ चाहिँ पूजापाठ गर्ने स्थल रहेछ। फेरि गएको कना लेखाङ पेका ल कन चाहिँ आन्सी माङहिम मन्दिर रहेछ। कयो चाहिँ यो चाहिँ अहिले भर्खर भर्खर हामी आउँदाखेरि, हामी आउने क्रममा चाहिँ हिउँ परेको थियो, यही हो त्यो। अनि यहाँ देख्न सकिन्छ हामीले कना निदेव अन्जय अन्सी मुहिङगुङ आङसिनाङ, मुहिङगुङ आङसिनाङ फाल्गुनन्द सेङज्यूको चाहिँ यहाँ मूर्ति यहाँ रहेको छ। मैले उहाँलाई पनि पूजा गरेँ मन मनबाट। उतातिर मान्छेहरू मैले यहाँलाई उहाँलाई सम्झिँदाखेरि यहाँ घन्टी छ, यो घन्टी पनि म सम्झिन चाहन्छु। अब भने चाहिँ हामी लगभग यहाँबाट निस्किन्छौँ होला सायद। यहाँ विभिन्न दानदाताहरूको नामावली यहाँ रहेको छ, मैले सबै हेर्न चाहिनँ, यो धेरै लामो पनि हुन्छ, किनकि हामीले भिडियो धेरै लामो बनायौँ भने पनि तपाईँले मन पराउनुहुन्न भन्ने थाहा छ मलाई। यो चाहिँ हाम्रो किराँत धर्मअनुसारको मुन्धुम अनुसार यहाँ चाहिँ चल्ने एउटा पूजा आजा गर्ने ठाउँ हो भने यहाँ पनि एउटा राम्रो देखिन्छ। यहाँबाट मैले पाथिभरा माताको मन्दिरलाई यहाँबाट क्लोज तानिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। बहुत के साह्रो चिसो है।
चिसो, धेरै चिसो छ। यो क्षेत्रको चाहिँ एउटा एकदमै राम्रो हाम्रो कुम्भकर्ण हिमाल, हाम्रो लिम्बू भाषामा चाहिँ यसलाई फक्तालुङ भनेर चिनिन्थ्यो, तर यहाँदेखि देखिँदैन, गाह्रो छ है। हामीले चाहिँ यो देखे चाहिँ हुन्थ्यो भन्ने आशमा पनि थियौँ, तर हामीले यो चाहिँ हेर्न सकेनौँ। यो चाहिँ अब असिजन भएर पनि होला सायद, सिजनमा चाहिँ देखिन्छ कहिलेकाहीँ, तर अहिले समय पनि धेरै डाँडो काटेको हुनाले अहिले 2-3 बजिसक्यो। यो समयमा चाहिँ यहाँको आकाश चाहिँ यसरी धुम्मिन्छ होला भन्ने नै हो। आशेबाट फेरि पनि सम्पूर्ण आदमको आदमासे दर्शकवृन्दहरूलाई अब भने चाहिँ हामी यो मुकुलुङको स्थान र यो पाथिभराको स्थानबाट हामी चाहिँ बिदा लिने क्रममा छौँ। हामी यहाँबाट अब आफ्नो घरतर्फ जाने क्रममा छौँ। हामी यहाँबाट चाहिँ धेरै बस्न नसक्ने अवस्था छ, किन धेरै चिसो भएको कारणले गर्दाखेरि हामीले धेरै फुटेज पनि लिन सकेनौँ। अब भने चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ।